फिलिङ्स त्यति बेला चाहिँ एक्सपेक्टेसन मोर भएको थियो, अनि तर आफ्नो गेमहरू, आफ्नो एनालाइसिस गर्दाखेरि चाहिँ धेरै ठाउँमा मिस्टेक भएको हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अनि जे होस्, अब त्यसलाई चाहिँ मैले चाहिँ कसरी लिनु पर्यो भन्दाखेरि पनि पहिलाको एसियन गेमको सिल्भर मेडलिस्ट भन्दा पनि एसियन च्याम्पियनसिपको एथलिट भनेर चाहिँ लिएँ। अनि जे होस्, त्यहाँ धेरै कुरा सिक्न मिलेको छ। यो मेडल हाम्रो आए पनि नआए पनि, जे होस्, मैले चाहिँ के अपिल गर्न चाहेँ भने हामी प्लेयरहरूबाट धेरै मोर एक्सपेक्टेसन्स गर्नुभयो भने चाहिँ हामीले सायद डिसएपोइन्टमेन्ट दिन सक्ला, तर त्योभन्दा चाहिँ एक्सपेक्टेसन्स भन्दा नि हामीलाई चाहिँ बिलिभनेस गरिदिनु अनि बिलिभनेस राखिदिनुहोस्, त्यसपछि चाहिँ हामीले अझै धेरै कुरा ल्याउन सक्छौँ होला। अनि त्यही हो, त्यति बेला चाहिँ जे होस् सिल्भर भए पनि भयो है, तर जे होस् मेरो नेपालले चाहिँ अझै मोर डिजर्भ गर्छ भन्ने थियो। मलाई धेरै मिस गरेको जस्तो लाग्छ टेक्निकल्ली वाइज। अनि त्यो चाहिँ त्यो म्याटबाट निस्किने बित्तिकै मैले चाहिँ के अरे I'm gonna improve my training भनेर भनिसकेको थिएँ। सो अब ट्रेनिङमा चाहिँ इम्प्रुभ गर्छु त्यो कुराहरू चाहिँ। हामीले चाहिँ ट्रेनिङ वाइज चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरी हुन्छ, त्यो डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा नै गुरुले पनि छुट्याउनु भइसकेको थियो। अनि हाम्रो डिस्कसनमा चाहिँ धेरै क्याटेगोरीमा हाम्रो लेभल अप गर्नुपर्ने जनाएको छ, पाएको हामीले चाहिँ पायौँ, एनालाइसिस गऱ्यौँ।
एनालाइसिस गरेको छौँ।
अनि जे होस् त्यसलाई नै हामीले डिफाइन गरेर लाने हो। अनि एक्सपोजर्सहरूको पनि कुरा भइरहेको छ। अनि
उससँग मैले कुरा पनि गरेको थिएँ बिचमा, if you want then तिमी चाहिँ अबोर्डको लागि ट्रेनिङ गर्न कहीँ जान्छौ कि भन्ने मैले सोचेको थिएँ। सदस्यज्यूले भन्नुभएको थियो कि मलाई ट्रेनिङ गर्न कहीँ जाने इन्ट्रेस्टेड छ भने पठाउँ उसलाई भन्ने थियो। तर she doesn't want to go outside। उसले उसको कुरामा चाहिँ ट्रेनिङ यहाँ गर्छु तर च्याम्पियनसिप खेल्न जान्छु, त्यो चाहिँ एउटा वातावरण चाहिँ मिलाइदिनुहोस् भनेर भनेको छ। ट्रेनिङ यहीँ ठिक छ मलाई, तर एक्सपोजर टुर्नामेन्ट खेल्न चाहिँ जान्छु भन्ने कुरा लगभग त्यही अनुसारले हामी प्लानमा अगाडि बढ्छौँ होला।
यसमा चाहिँ मेडल जित्न सक्छु भन्दा पनि मेडल जित्न सक्छु भनेर त्यो एक्सपेक्टेसन गरेर खेल्यो भने चाहिँ बिग्रिँदो रहेछ।
योपालि त्यही भएको हाम्रो खास।
अनि मेन कुरा चाहिँ म एउटा एथलिट भएपछि चाहिँ मैले चाहिँ यो म्याटमा गएपछि आजको यो एसियन च्याम्पियनसिप म्याटमा गएर सिकेको कुरा चाहिँ म त्यहाँ एसियन मेडलिस्ट भनेर जाने होइन, म चाहिँ त्यहाँ एथलिट भनेर जाने हो। फर्स्ट सुरु चाहिँ मैले आफू हारेको सम्झेर त्यो एक्सेप्ट गर्न चाहिँ सक्नु पर्यो, त्यसपछि चाहिँ जित आउँछ जस्तो लाग्छ मलाई चाहिँ। जे होस् हाम्रो नेपाल चाहिँ अगाडि आउँदैछ। मेरो साथी, मेरो टिममेट्सहरूले पनि उस्तै पर्फर्मेन्स गर्नुभएको थियो। अझ कति स्पिरिटहरू भन्छ नि, म सायद बाहिरबाट डराइरहेको थिएँ होला, तर उनीहरूको लाइक भोइसहरू, एकजना हाम्रै टिममेट्सले चाहिँ कस्तो खेल्न मन लागिसक्यो भन्नुभएको थियो कि हामी वार्मअप जोनमा जाँदाखेरि चाहिँ कस्तो खेल्न मन लागिसक्यो भनेर भन्नुभएको थियो। अनि त्यति बेला चाहिँ म सायद हल्का नर्भस थिएँ होला, तर त्यति बेला मेरो नर्भसनेस चाहिँ हट्यो। अनि त्यो गेमको लागि म त गेम खेल्न पाएको त म किन नर्भस भइरहेको, म त खेल्नु पर्ला आएको हो जस्तो भएको थियो। अनि उहाँहरूको स्पिरिटले चाहिँ मलाई एकदमै हेल्प गरेको थियो। Thank you so much my team, अनि thank you.